इलामको माईपोखरी स्थित सुलुबुङ निवासी 87 वर्षको एकजना आमासँगको कुरोकानी गर्न गएका।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
कति वर्ष पुग्नुभयो?
87।
87? धेरै वर्ष पुग्नु भएछ। सन्चै हुनुहुन्छ नि?
80 र 7 महिना।
80 र 7, आम्मामा कति धेरै हौ। अनि कसरी 87 वर्षसम्म कसरी चलाउँदै हुनुहुन्छ, कसरी चल्दै हुनुहुन्छ?
ए त्यसो त सबै गरिन्छ नि त, भात तरकारी यसो गोठमा गएर आगोलाई खोले सोले यसो चिया खेताला भएकोलाई चिया खाजा सबै गर्थेँ त म।
गर्दै हुनुहुन्छ?
अझै पनि यसो आगो सागो त फुक्दैछु, पर गोठमा खोले पकाउँछु, यहाँ घरमा चिया बसाएको छ भने आगो फुकेर पकाइदिन्छु।
18 सालमा गोली चलो मान्छे मार्यो भन्थ्यो नि।
गोली चल्यो कि माथि हामीले छिमेकी राखेको सुन नि, उसको नानी दुईटा मारे आँगनमै, कहाँबाट गोली आयो आयो। मुनतिर आलु रोप्दै थियो अरे कि पुस माघको दिनमा उसको आगुवा, हामी त अलि माथि घर थियो नि त हाम्रो फेरि।
हजुर।
हो, अनि हामी माथि थियो, पड्किनु त पड्क्यो, कहाँ पड्क्यो पड्क्यो फेरि।
तपाईँहरूलाई केही भएन?
अँ, हामीलाई त भएन।
अनि पुलिसहरूले, सेनाहरूले अनि आन्दोलन गर्नेहरूले केही भनेनन् तपाईँहरूलाई?
भन्नु भएन।
भाग्नु परेन?
परेन परेन, हामी चाहिँ परेन।
त्यहाँ मान्छे चाहिँ मारे।
हामीतिर त केही भएन, त्यही नानी मात्रै दुइटा कहाँबाट गोली आएर आँगनमा खेलिरहेको नानीहरू छैन।
तपाईँको कति वर्ष हुँदा बिहे भएको?
7 वर्ष।
7 वर्षमा?
7 वर्ष बिहे गरेँ। अनि बेहुलाको घर पनि हाम्रै माइत घरदेखि मासतिर सानो गोठ बनाए।
उतै?
परि नै, उही नै हाम्रै घरका मासतिर।
उहीँ थियो बेहुलाको घर पनि?
बनाएको बेहुला त अब तल बरबटे।
बरबोटेबाट चाहिँ पमजा जानुभएको माग्न?
हो।
बेमा नि आमा, बेमा चाहिँ घोडामा चढाएर लगे कि डोलीमा?
हजुर। बोकेर।
डोलीमा कि त्यतिकै?
मान्छेले नै बोकेर।
मान्छेले केटाकेटी नानी बोके जस्तो?
यी मासतिर कि उहिलेको त चलन अब दौरा लाउने चलन थियो। दौरा फुकाएर साडी र चोलो लगाए, साडी सार्ने स्याहार्नै सकिएन। अनि अलिअलि लाए जस्तो गरेँ, अनि बोकेर उहाँ पुर्याएँ, बोकेँ तलतिर ल्याइदिएँ घरमा। अनि त्यति हो। फेरि मान्छे जन्तीहरू कोही केही थिएन, उही सासू ससुरा दाजु भाउजू त्यति थिए।
ए जग्गेमा घुमाएर गरेको बिहे चाहिँ गर्न चाहिँ?
घरमा चाहिँ घरमै आँगनमै गरेँ, हाम्रो घरमै कि। अनि बेहुला घर त्यस्तो मासतिर बनाएको थियो, हो त्यहाँ लानुभएको।
ए उहाँ लगेर भित्राएको?
उहाँ लगेर भित्र फेरि बोकेर तलै ल्याएर राखेर अनि झर्नुभयो हुँदै बरबोटे।
अनि 7 वर्षमा बिहे गरेर 7 वर्षदेखि नि बिहे गरेपछि ढुक्कै चाहिँ नि बेहुलाकोमा बस्नुभयो कि माइत बस्नुभयो?
अनि त्यहाँबाट 7 वर्षमा बिहे गरिदिनु भयो। अनि 3 वर्ष माइत राख्ने चलन थिएछ। त्यहाँदेखि डाइरेक्ट यहाँ माइपोखरी जङ्गलमा ल्याए। छैन मान्छे कोही केही, जुक्का छ यत्तिकै, जङ्गल छ, मान्छे पनि छैन। अलिकति फाँडेको रहेछ नि, त्यहाँ घर बनाउनु भएको रहेछ। अनि जुक्का फेरि यत्तिकै गुजुङ गुजुङ त्यहाँ नि। त्यो सेउलाले बाह्र घर म अब राम्रो घर बनाउँछु भन्नुभयो कि। त्यस बेला आला काट्ने चलनै थिएन नि त। बन्चरोले रुख ढालेर तासो अनि यसो गरेर बारे, अनि लिबन अब रातभरि बत्ती, दिउँसो बस्तीमा हिँड्नुपर्ने, रातभरि टालो टालो बत्तीमा बिहान त टाक्टो लडिराखेको हुन्थ्यो।
ए घर बनायो लडिहाल्ने।
त्यो लिपेको लड्ने, त्यो यस्तो तासेमा त अडिँदो रहेन नि त। अनि त्यत्तिकै अब औल जग्गा किन्नुपर्छ भन्नुभयो नि त। औल जग्गा हामीले यही हो किनेको।
ए माइपोखरी र औल भनेर यति।
माइपोखरीदेखि औलमा यही हो, यहीँ आएको हामी।
ए पछि यहाँ सर्नुभयो।
यो घर चोखै उहरू सबै गाह्रो मात्रै लगाएको थियो, लिबनै हानेको थिएन। अनि त्यही हाम्रो छिमेकी ल्याएर हामी डोरी भएर लिबन हान्छौँ, यति हिलो बनाएर चाहिँ यति यति हिलो जाने हो, गाह्रै नमिलाएका। यति औलको त्यो माथि थियो, त्यो भत्काएर काठले बाऱ्यो। त्यस बेला त अलिक काठ 18 सालमा त काठ काट्ने चलन थियो। आराले काट्थ्यो नि आराले।
आराले काट्न थालेको थियो। हजुर।
अनि आराले काठ काट्न उभै जङ्गलमा हाम्रै जङ्गलमा। अनि यो सबै बनाएको नि हामीले नै बनाएको थिएन, यो गाह्रो मात्रै टक्रक्कै लगाएको।
ल्याउँदाखेरि सासू ससुरा हुनुहुन्थेन?
सासू ससुरा हुनुहुन्थ्यो।
अनि सासूहरूले कतिको दुःख दिनुहुन्थ्यो, कति गाह्रो थियो घर खान?
सासू तल बरबट धारा पानीबाट आउनुहुन्थ्यो कि, एक दुई दिन बस्नुहुन्थ्यो, गइहाल्नुहुन्थ्यो। अनि वस्तु हेर्नु लाउनुहुन्थ्यो, जुक्का टाउकोभरि खाएर वस्तुहरूलाई यत्रो गाँड लागेर हुन्थ्यो नि त।
घाँस काट्नु पर्दैन थियो?
घाँस पर्दैन थियो।
अनि गोबर सोर्नु ओर्नु
पर्थ्यो त्यो त।
कति गाह्रो हुन्थ्यो?
गाह्रो हुन्थ्यो नि हौ। भैँसीहरूले त नि त्यति हिलोमा भाँसिएको हुन्थ्यो, झरी पनि अब गोठ बनाउनु चलन थिएन भैँसीलाई। हिलोमा भाँसिरहेको हुन्थ्यो, त्यहाँ हिलो सोर्दै मिल्काउँदै गाह्रो हुन्थ्यो नि।
कतिवटा दुहुनुहुन्थ्यो?
5 माउ गाई अनि 3 माउ भैँसी।
8वटा दुहुनु?
त्यति दुहुनु पर्ने।
अनि तपाईँ पनि दुहुनुहुन्थ्यो?
म अनि झुन्डी झुन्डी नि, नानीहरूको बुवा त साह्रै दुहुनु हुन्थेन, खालि मलाई लाउनुहुन्थ्यो कि। भुइँमा ढुङ्गे राख्यो, चेप्नु नि अब कता, अनि झुन्ड्यो, तुन्नु पुरो झुन्डिनु पर्ने नि दुहुँदा। त्यसरी दुहियो।
अनि दुध चाहिँ कहाँ बेच्नु कि?
होइन, दुध ततायो अनि तोलङमा हाल्यो, मोही पार्यो, घिउ चाहिँ बेचिन्थ्यो।
सौदा किन्न कहाँ जानु पर्थ्यो?
हजुर?
सौदा किन्न कहाँ जानु पर्थ्यो?
सौदा किन्नु त उतै इलाम।
इलामसम्म जानु पर्थ्यो कि संसारैतिर यता सुकेतिर जानु पर्थेन?
उता पनि यस्तो नुनहरू त उतैबाट ल्याउनुहुन्थ्यो।
कहाँबाट? बिजनबारी?
यो के भन्छ न, जमुनाबाट उँभो जानुहुन्थ्यो कि त्यो जौबारी।
जौबारी सुके?
हो, जौबारीबाट।
जौबारीबाट नुन ल्याउनु?
उहाँ पुगेर नुन ल्याउनुहुन्थ्यो।
चामलहरू चाहिँ?
चामलहरू त इलामबाटै।
बोकेर?
बोकेरै।
तपाईँ पनि जानुहुन्थ्यो?
म त अब बस्ती हेर्नु पर्थ्यो, घरैमा हुन्थेँ कि। नानीको बुबाहरू जानुहुन्थ्यो। त्यस बेला गाडीको चलन थिएन, हिँडेरै जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो।
अनि तपाईँको नानी चाहिँ कति वर्षपछि जन्मेको? तपाईँ कति वर्ष हुँदा नानीहरू जन्मेको?
म 19 वर्षमा।
19 वर्षमा जन्मेको। कतिजना छोरा, कतिजना छोरी?
मेरो पाँच भाइ छोरा, तीन बहिनी छोरी।
ए।
20 जनासम्म पुगे पलाती नै। अनि
सरकारले भत्ता दिन्छ? कति कति दिन्छ?
12,000।
3 महिनामा 12,000?
हजुर?
3 महिनामा 12,000 दिन्छ?
हजुर।
अनि पैसो कसले ल्याउनुहुन्छ?
पैसा त आफै खाइन्छ नि अब।
होइन, ल्याउन चाहिँ ब्याङ्कबाट, ब्याङ्कमा जानुहुन्छ आफै कि?
ब्याङ्कमाबाट बुहारीले ल्याइदिन्छ। अनि के के खानु मन लाग्छ खायो, लायो।
ए।
सकिजान्छ नि।
तपाईँलाई नि दिनुहुन्छ ल्याएर?
हजुर?
ल्याएर तपाईँलाई दिनुहुन्छ?
दिन्छ, दिन्छ, बुहारीहरूले दिन्छन्।
अनि राख्नुहुन्छ?
त्यो के के खानु मन लाग्छ खाइन्छ, लाइन्छ नि हौ।
खर्च गरिन्छ।
त्यो राखी छोडेर के गर्नु होइन?
अनि छोराहरूले, बुहारीहरूले, नाता नातिनीहरूले राम्रो गरेको छ?
अझै त राम्रै छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर?
खुसी हुनुहुन्छ? अनि तपाईँ छिटो जन्मेर म बुढी भएँ जस्तो लाग्छ, लाग्दैन?
अब लाग्छ नि हौ, लाग्नु त, तर काम गर्नु चाहिँ गर्छु जस्तो लाग्छ अझै पनि।
अझै पनि काम गर्न मन लाग्छ?
अझै काम गर्नु गर्छु जस्तो लाग्छ। सन्चो सुबिस्ता हुँदा चाहिँ गर्छु जस्तो लाग्छ कि गरो के हुन्छ के हुन्छ, आमा कसले काम लगायो भन्छ छोराहरूले भन्छ नि। आफै गर्नु मन लाग्छ नि हौ, मरिमरि गरिरहेको देख्छु छोराछोरीहरू, अनि म नि सक्छु जस्तो लाग्छ नि।
माई पोखरीको बारेमा थिएन गीतहरू?
थिएन, थिएन, थिएन।
भजन कीर्तन?
त्यो पनि थिएन। हामी आउँदा त कोही केही त पोखरी वरिपरिका कोही मान्छे केही जालो थियो त्यहाँमै।
भैँसी पस्दैन थियो पोखरीमा?
पस्दैन थियो, चिमल फुल्थ्यो, हामी चिमलको फुल टिप्नु पर्थ्यो कि। यहाँ टेक्यो भने ऊ पर हल्लिन्थ्यो, हामीलाई त मजा पो लाग्थ्यो। ऊ पर परसम्म हल्लिन्थ्यो कि चिमल फुल टिप्नु पर्थ्यौँ हामी, ड्याम्मै फुल्थ्यो, राम्रो लाग्थ्यो हामीलाई। अनि कराउनु भयो, पोखरीमा डुबेर मन लाग्छ, पोखरीमा नपस्नु भनेर कराउनु भयो कि।
बाले?
मर्नुलाई पानी नै थिएन, उही जालो ढ्याम्मै थियो, फुल कति राम्रो। अनि फेरि यहाँ टेक्दा ऊ पर पर त हल्लिन्थ्यो। बिलिङ बिलिङ भएर त्यहाँबाट हामी पस्नै छाड्यौँ, बस्थ्यौँ नि, पस्दैन छेउछेउ चढ्थे वरिपरि।
अनि मान्छेहरू केटाकेटीहरू झुक्किएर पस्दैनथे? मान्छे मरेन?
मान्छे नै थिएन, हामी चाहिँ बेच्छ, हामी तिनजना थियौँ।
पोखरी आइपुग्दैन थियो कोही केही?
मान्छे नै थिएन।
अनि छिमेकीको घर कति टाढा थियो?
छिमेकी केही थिएन, जङ्गल। आकाशैमा तिन तारा तिनतिर हाम्रो माया छ छैन, ए हाम्रो माया छ छैन पिरो। सिरु सुक्यो बतासैले, बिस्कुन सुक्यो घामले, बिस्कुन सुक्यो घामले। त्यति पर बस्नेलाई बोलाउँ के को कामले, बोलाउँ के रे पाल। बागमती खोला छम छम नजानेको होला। आकाशैको झिल्के तारा मैदानेको आगो, मैदानेको आगो। खोरीबाटी चुलटी त पाँचजनाको धागो, पाँचजनाको धागो। पैसा सक्यो चिया खाने बानीले छक्कै पार्यो 6 महिने नानीले। पानी पर्यो हरियो भयो वन पापेनीले रुवायो मेरो मन। गाडीमा त म जहीँ लाँदा नि मलाई ठिकै छ, भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, केही हुँदैन यो।
बमिट आउँदैन?
अँ।
मजा आउँछ गाडीमा?
थोप्पा भोक पनि लाग्दैन, पाखा छेउ पनि हुँदैन, जति बेला नि यत्तिकै हो।
रातभरि हिँड्न सक्नुहुन्छ गाडीमा?
सक्दिनँ।
निदाइन्छ गाडीमै?
अँ, निन्द्रै लाग्दैन।
निद्रा लाग्दैन?
कता कता के के हेरिरहनु मन लाग्छ, त्यो रमित नि। त्यता हेरिरहनु मन लाग्छ फेरि। त्यो केही हुँदैन है मलाई यो। भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, रिँगट पनि चल्दैन, बाहिर जानु पनि लाग्दैन। लु के भएको त्यो?
यता गाउँ
काठमाडौँतिर पनि एक्लो घुमाउनु लगे मन लागिरहेको छ, अब आँखा देखिँदैछ, बलि छँदैछ, हेरिहालिन्छ।
पाथीभरा हिँडेर जानुभयो?
पाथीभरा?
अँ।
उकालो हिँड्नुपर्ने रहेछ नि त।
अँ।
हिँड्यो हिँड्यो उकालो नि।
कति गाह्रो भयो?
आम्मा, माथि माथि पुग्दा त, त्यो पाथीभरा पुग्दा त साँच्चै जाडो भयो नि हौ, काम छुट्यो नि हौ, हिउँ पुरा यति यति हिउँ। आम्मा, हिउँ परिराखेको।
अनि पोखरा जाँदा?
पोखरा जाँदा त सजिलै गयौँ। त्यहाँ त पोखरा जाँदा पनि डुलाए, भाइले निकै ठाउँ डुलाए, हवाईजहाज उड्ने ठाउँ त लग्यो।
जाँतोहरू पिन्नु पर्थ्यो?
हजुर?
जाँतो पिन्नु पर्थ्यो?
उहिले?
अँ।
उहिले त जाँतो ढिकीको चलन थियो।
कति बजी उठेर पिन्नुहुन्थ्यो?
राति 3 बजीसम्म उठेर पिँध्यो, बस्तीलाई खोले पनि हुने, मान्छेलाई, मान्छे पनि खालि। उहिले त चामल थिएन नि त धानको।
अँ।
अलिअलि निस्किन्थ्यो, बजारबाट किनेर ल्याउनु पर्थ्यो। अनि मकै पिँध्यो, खालि मकैको भात खाइन्थ्यो अनि उहिले हामी जाँतोमा पिन्दै नै।
नानीहरू बोकेर माइत जाँदाखेरिको सम्झना छ?
अँ, छ नि हौ, कति तर हाम्रो चाहिँ नि उहिले नि चाडबाडमा नि बोलाउने चलन रहेनछ, बहिनीहरूको बिहे गर्दा पनि बोलाउने चलन रहेनछ, गइएन नि त।
कसो गर्नु पर्थ्यो?
उही तिजमा जान्थ्यौँ, दसैँमा जान्थ्यौँ, हो त्यति हो।
नानी बोकेर?
बोकेर। बोकेर बोकेर। त्यो अनि हिँड्ने छ भने पछाडि बोक्यो, नहिँड्ने छ भने कोक्रोमा हाल्यो, हिँड्यो भने। मेलोपात गर्दा पनि कोक्रोमा हालेर गरेको हामीले यहाँ। निदाउन्जेल बोक्यो, निदाएपछि अनि घुम मोड्ने चलन थियो कि, घुममा राख्यो अनि आलु रोप्यो। खेतलाहरू पनि पाइँदैन, खालि एक्लै गोरु जस्तो। गोरुले जोतेर लान्छ नि, हो त्यसरी कोदालो होली खन्नु कति यो टार एक्लै म आलु रोपिसक्थेँ यो।
एक्लै?
एक्लै। डोक खन्दै खन्दै गयो पहिले, अनि बिउ हाल्दै आयो, अनि मल हाल्दै गयो। बानी उठ्यो भने अनि बोक्यो, अनि गर्यो काम।
कति फल्थ्यो आलु?
आलु त झ्याले आलु त्यत्रो मकै घोगा जस्तो त्यति लामो यत्रो फली खनेर ल्याउँदा हार लाएर ल्याउनु पर्थ्यो नि त डोकोमा। यहाँ घरमा। झ्याले आलु फल्थ्यो त्यस बेला औधी।
मजाले फल्थ्यो।
मजाले फल्थ्यो, मासियो त्यो आलु।
छैन।
छैन, छैन। झ्याले भन्ने त अचेल देख्दिनँ म कहीँ। उहिले नै मासियो। बतासै चल्यो सिरबिन र बनैमा, पत्थरको जुवाफ आउँदैन क्यामै, के ठान्यौ मनैमा। भयो।
भयो, अर्को गाउनु फेरि।
ला, अर्को के? झलल झिल्क्यो बिहानको घाम, सरर गयो दिन। हजुरैलाई नदेख्दासम्म सक्दिन